फिटल मेडिसिन भनेको आमाको गर्भबाट नै बच्चाको हेल्थ त्यति बेलादेखि नै डिटर्मिन भइसकेको हुन्छ। अनि त्यसपछि प्रेग्नेन्सीको बेलामा प्रपरली एन्टिनेटल चेकअप गर्ने, अब्सटेट्रिसियनकोमा जाने, अनि बर्थमा डिफेक्टहरू भन्नाले प्रिटर्म भयो भने प्रब्लम्स आउने हुन्छ। र जन्मिसकेपछि हामीले सिम्पलेस्ट भन्दा म के भन्छु भने सबसे ठुलो औषधि भनेको आमाको दुधै हो। र जन्मेको बच्चालाई आमाको दुध उसलाई आहार न्युट्रिसन मात्रै होइन, त्यसमा एन्टिबडिजहरू हुन्छ जसले बच्चालाई इन्फेक्सनबाट प्रोटेक्सन गर्छ, पछि एजमा एलर्जीहरू हुने चान्सेस पनि कम गर्छ। र आमाले प्रेग्नेन्सीमा कोभिड-19 कोरोनाको भ्याक्सिन बुस्टर लगाएको छ, इन्फ्लुएन्जाको भ्याक्सिन लगाएको छ भने त्यो बच्चालाई जन्मिसकेपछि उसले भ्याक्सिन नलाए तापनि इन्डाइरेक्टली एन्टिबडीबाट उसलाई प्रोटेक्सन पाएको हुन्छ। र म यहाँको क्वेसनमा फेरि भन्न चाहन्छु, सबसे ठुलो दबाई भनेको जन्मिने बच्चा या त 2 वर्ष मुनिको बच्चालाई हामीले आमाको दुध भनेर मान्न सक्छौँ।